होइन, सही कुरा हो। बालेन जस्तो यो एउटा युवा मान्छे बुद्धिजीवी मान्छेले चाहिँ जुन काम गरिरहेछ नि, त्यो एकदम सराहनीय छ। यसमा पनि नेताहरूले चाहिँ काङ्ग्रेस र एमाले उनलाई चाहिँ सफल हुन नदिनको लागि विभिन्न परिपञ्चायत खेर विभिन्न लान्छना लगाएर उनलाई जसरी हुन्छ हटाउने मात्रै प्रोसेस चालिरहेका छन्। त्यसले गर्दाखेरि भोलि यही किसिमले हो भने बालेन जस्तो चाहिँ नेताहरू धेरै चाहियो कि यहाँ यस्ता युवाहरू धेरै आयो भनेदेखि यी पुराना पार्टीहरूलाई हामी सबै जनता मिलेर ध्वस्तै पारेर यिनीहरूलाई खदेर्नै पर्छ र बालेन जस्तो आयो भने नेपाल बन्न अवश्य नै सम्भव छ कि।
पहिलेको भन्दा चाहिँ धेरै राम्रो भइरहेको छ। अब त्यसको लागि चाहिँ अझै यही कामलाई अगाडि बढाइराख्नु पर्ने हो, हामीले पनि साथ दिनुपर्ने हो बालेन शाहलाई। अब यस्तै बालेन शाहको जस्तो चाहिँ दुई चारजना युवा अरू आयो भने चाहिँ अब यो उपत्यका लगायत यो देशलाई पनि बनाउन सकिन्छ भन्ने हो।
पहिलो कुरो चाहिँ अब तपाईँको चाहिँ ठेकदारमा भर पर्ने कुरा, हरेक चाहिँ अब यो बाटो खनेको हुन्छ, अब तपाईँको चाहिँ अब कहाँसम्म ठेक्का लिएको हुन्छ, अब तपाईँको त्यो सबै खन्नुपर्ने आवश्यकता छैन, जति बन्छ त्यति चाहिँ।
धुवा धुलो र यो दूषितले गर्दाखेरि देशमा सङ्क्रमण अनेकका रोग व्याध फैलिएको छ। सरकारले यसमा के गरी हुन्छ, कसो गरी हुन्छ, यसलाई चाहिँ न्यूनीकरण गर्नै पर्छ।
अहिले चाहिँ नि नेपाल विकासोन्मुख देश छ। यो देशमा चाहिँ विभिन्न कन्स्ट्रक्सनहरू काम गर्दै गर्दा धुलो धुवाहरू आउनु, धुलो हुनु, पोल्युसन हुनु, अब औद्योगिक कल कारखानाभन्दा बाहेक त यो हामीहरूको माटोको धुलो मात्र त हो नि। यो धुलोले जनस्वास्थ्यमा केही न केही प्रभाव त पारि नै हाल्छ। यसको लागि चाहिँ अब इन्जिनियरिङ हिसाबले केही न केही सरकारले फर्स्ट एड अपनाउनु पर्ने कुराहरू अपनाउँदाखेरि सहज हुन्छ होला जस्तो लाग्छ।
यसको धेरै असर पर्छ। साना एउटा बालबालिकादेखि लिएर युवाहरू, वृद्धहरू, महिला सबैमा यो यस्तो धुलो धुवाले असर गर्छ। जुन स्थानीय सरकारदेखि लिएर प्रदेश हुँदै केन्द्रमा चाहिँ यसको यो फोहोरहरू व्यवस्थापन, धुलो धुवाको व्यवस्थापन सरकारले गरोस् होइन। सरकारले यस्तो व्यवस्थापन गर्यो भने विभिन्न प्रकारका रोगहरू लाग्नबाट हामी बच्छौँ र एकदमै शान्त, एकदमै स्वच्छ सफा वातावरण भयो भने हामी पछिसम्म दीर्घजीवीसम्म एउटा स्वच्छ र निरोगी भई बाँच्छौँ र अनि त्यसमा चाहिँ स्वच्छ र
कति असर अब आफूले गरेको वस्तु पालेर गरेको खेती गाउँमा बसेर गर्नु छोडिहाल्यो मान्छेले, सुविधा छैन, आम्दानी छैन। यो कहाँ कहाँबाट भारतले पालेर त भारतबाट आउँछ, उसले कमिसन खान्छ। यहाँको चाहिँ अलिअलि गऱ्यो कसैले भने गाउँमै कुहाइदिएको छ, फालिदिएको त्यो यहाँहरू उँभो गरेर पाएन। त्यो जम्मै औषधि नहाली अब खेती नहुने भयो। औषधि हालेपछि रोगै रोगको थुप्रो हेर्नुहोस्, उफ्रिया छन्, बसिया छन्, खाछन्, त्यो केही पनि छैन, अरू रोगै रोग बढ्या।
धन्यवाद।
त पुगिहाल्छ नि। यो धुवाँ धुलो प्रदूषण बढी छ, जति नै गर्दा पनि अहिले एउटा बालेन आएर केही मात्रामा हामीले धेरै राहत पाएका छौँ कि बाटाहरू जाँदै पिच र चाहिँ सफा सुग्घर भइरहेको छ। फेरि यसलाई चाहिँ नि नेताहरूले नचाहने, किनभने यो पपुलर हुने बित्तिकै भोलि हामीलाई ध्वस्त पार्छ भन्ने यिनीहरूको सोच छ। त्यसले गर्दाखेरि यसले चाहिँ भोलि भविष्यमा चाहिँ नि ठुलो असर पार्छ नि।
एकदम बालेन साहबले लिएको चाहिँ नीति यो धुवाँलाई पनि यसलाई चाहिँ अवरुद्ध गरेर यसलाई चाहिँ निषेध गर्नेमा उहाँ लाग्नु भएको छ। हामीले साथ दिनुपर्छ। तपाईँहरू हामीले साथ दिएनौँ भने उहाँलाई फेरि काम गर्न नदिने अवस्थामा छ। हिजो तपाईँहरूले लाउने कपडा, हामीले लाउने कपडा सम्म याउने टालेर फालेका चाहिँ लुगा लाएर अहिले सिङ्गो चाहिँ राष्ट्र बदलिएर बदलेन, बदलियो छ। तर बदलियो भन्ने कुरामा हामी परजीवी छौँ। हाम्रो यहाँ भएको उत्पादन भएको चिज पनि अहिले छैन। हामीले परजीवी भएर अन्तबाट ल्याउँदै चाइनाबाट जापानबाट आएको चिज हामीले प्रयोग गर्न लागेका छौँ। खाने उत्पादन गर्ने ठाउँमा हामीलाई त्यस्तो अवसर मिलेको छैन भन्ने लाग्छ मलाई।
धन्यवाद।
यो त कति धुलो धुवाले कति असर गर्छ भने त स्वास्थ्य विज्ञकै उसमा जानुपर्छ। तैपनि हामी गाउँबाट आउँदाखेरि यहाँ आएको एक दुई दिनमा खास ज्वरो आउने, सास फेर्न गाह्रो हुने त्यस्तो अवस्था हुन्छ। त कति असर गर्छ, कति दीर्घकालीन असर गर्छ भने त स्वास्थ्य विज्ञकै उसमा थाहाहरूले नै बताउनुहुन्छ।